नमस्ते गाइस, साथीहरू, तपाईँहरू सबैलाई मेरो यो भ्लगमा हार्दिक हार्दिक स्वागत छ होइन।
साथीहरू,
म चाहिँ यहाँ जापानको अहिले टोकियोभित्र रहेको तोसिमा सिटीमा छु होइन।
नितान्त तोसिमा सिटी।
तोसिमा सिटीमा छु। तोसिमा सिटी छिर्नुभन्दा पहिला धेरै दुःखहरू कष्टहरू भए होइन। मैले पनि पाएँ दुःखहरू, त्यो फिल्म मभित्र छँदैछ। मैले पाएको दुःख र उहाँ एकजना नयाँ आउनुभएको छ, भर्खरै आउनुभएको एउटा दाई हुनुहुन्छ होइन। उहाँ दाईलाई पनि सोध्न चाहन्छु कि तपाईँ यहाँ जापान आउने बित्तिकै यहाँ सिमदेखि लिएर अनि हरेक चिजहरूमा पाइला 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 पाइलामा के कस्तो महसुस, के कस्तो अनुभव, के कस्तो फिलिङ्स, अनि उहाँ जापानको त्यो जापान आउनुभन्दा पहिला नेपालबाट उड्ने बित्तिकै के कस्तो भयो, आफूलाई आफ्नो देश छोड्दाखेरि आफ्नो देशको माया कति हुँदो रहेछ भन्ने विषयमा पनि म सोध्न गइरहेको छु।
कस्तो महसुस अनुभव दिनुभयो, बटुल्नुभयो?
तपाईँहरू एकचोटि हेरिदिनुहोस् है त। ल दाइ नमस्कार दाइ।
धन्यवाद, नमस्ते भाइलाई यो प्रश्नका लागि हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। खासमा मेरो यात्रा नेपालको भूमिबाट जब आकाशमा उड्न सुरु भयो, त्यहाँबाट नै यात्रा एउटा जीवन के हो, वास्तविक जीवनको अर्थ के हो, प्रश्न के हो, अनि यहाँबाट सुरु खडा भइसक्यो जिन्दगीमाथि होइन। त्यसैले गर्दा मलाई के लाग्छ भन्दा नेपाल हामीलाई शान्तिको देश भनेर नाम मात्रै दियो, तर शान्तिको देश कसले भन्यो? नेपाल शान्तिको देश होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
शान्तिको देश भनेको जापान हो जस्तो लाग्यो। नेपाल सायद नेपालमा मात्रै होला अशान्ति नै अशान्ति, दिन प्रतिदिन दण्ड, हिंसा, विभिन्न आन्दोलन, विभिन्न खालका चाहिँ एउटा चाहिँ त्यो खालको अशान्ति भइरहँदा त्यो देशलाई शान्तिको देश भनेर दियो। तर आफै गर्व फिल हुन्छ यहाँदेखि चाहिँ मेरो देश यस्तो भइदिएको भए किन भएन मेरो देश। यहाँ नेपालीलाई नेपालीले ठग्ने ठाउँ भनेको नै जापान हो जस्तो लाग्यो सिधा कुरा गर्दाखेरि होइन।
हजुर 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 हो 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 त्यो चाहिँ त्यो कुरा सही भन्नुभयो।
हामी जब जापानको एयरपोर्टमा पाइला टेक्यो, त्यहाँबाट नेपालीहरू, हाम्रो दलालहरू, नेपाली दलहरू हाम्रो पछि लाग्यो।
हजुर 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 हजुर
त्यो फिलिङ हामी प्रष्टै हामीले भोगिरहेकै छौँ होइन।
हजुर
अब त्यति गर्दै गर्दा अब हामीले नेपालका पोलिटिकल्स भनाउँदाहरूले यत्रो भुँडी फुलाएर यसरी हिँड्नुभन्दा एकचोटि नेपालको पोलिटिकल म्यानहरूले, नेपालको एउटा चाहिँ हरेक नागरिकहरूले एकचोटि जापान आएर म नागरिक भइसकेपछि, म नेपाली एउटा नागरिक, म एउटा मानव भएर जन्मिसकेपछि मेरो काम कर्तव्य र अधिकार हैसियत के हो भन्ने कुरा प्रष्ट रूपमा यहाँ आएपछि यहाँको हावापानी र यहाँको वातावरणले अनि एउटा नेचुरली सिकाउँदो रहेछ भन्ने मलाई फिल भइरहेको छ।
हजुर हजुर
त्यसैले यहाँले अब मलाई कस्तो फिल भइरहेको छ भन्दा अब त्यहाँ दुःख त लागिरहेको नै छ, तर प्रष्टै पीडा भइरहेको छ होइन।
हजुर।
अब बुवा मम्मी घर परिवार फ्यामिली छोडेर यहाँ आइरहँदा प्रष्टै हामीलाई दुःख फिल भइरहेको छ, आफ्नो जन्मभूमि मातृभूमि छोडेर आइएको छ, अर्का ठाउँमा कर्म गर्दै रहँदा तर यहाँको कल्चर, यहाँको सोसाइटी, यहाँको हावापानी, इन्भाइरोमेन्ट र यसरी एडजस्ट भएको भए हाम्रो नेपाल कहाँ पुग्थ्यो होला, कति स्वर्ग हुन्थ्यो होला भन्ने मलाई महसुस भइरहेको छ।
हामीले एउटा सिस्टम छ नि त, हामीले नेतालाई मात्रै गाली गर्ने एउटा सिस्टम छ होइन। अनि त्यो सिस्टम तपाईँलाई कस्तो लाग्छ? जनतामा पनि केही तलमाथि केही नियमहरू पालना गर्नु नगर्नेदेखि लिएर हुन्छ नि त, आफ्नै एटिट्युड, आफ्नै फरक किसिमको सोचाइ, मेन्टालिटी भएको कारणले पनि केही होला कि?
यहाँले खासमा सही कुरा गर्नुभयो। अनि नागरिक नै सचेत भएन भने नेताहरूले मात्रै केही गर्न सक्दैन होइन।
हजुर
नेताहरूले पनि खासमा यसरी चुन्नुपर्छ मान्छेहरू, सही व्यक्तिहरू चुन्नुपर्छ। अहिले अब नेपालमा राजनीतिक उथलपुथलहरू थुप्रै खालका घटनाहरू चलिरहेका छन्।
हजुर।
खालि एकाले यो पार्टी भनेको छ, त्यो पार्टी भनेको छ, मेरो खाना खाने टाइम टेबल नै छैन, मेरो हिँड्ने टेबल नै छैन, मेरो अफिस के हो, मेरो काम के हो, कर्तव्य के हो, आफ्नो भविष्य र आफ्नो ग्यारेन्टी छैन जो नेपालीले, त्यसले दिन प्रतिदिन झन्डा समातेर एउटा राजनीतिक पार्टीको अन्धभक्त भएर पछाडि खालि पोलिटिक्स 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 भनेर मात्रै दौडिरहेको छ।
जस्तै पहिला माओवादीको जसरी माओवादी प्रचण्ड प्रचण्ड भनेर जनताहरू पछाडि पछाडि कुरेर गयो, अहिले प्रचण्डले यस्तो हालत निकाल्नुभयो। त्यस्तै गरी अब आउनुभयो हाम्रो नयाँ चौरा कति अब मिसन 84 भनेर हिँडिराख्नु भएको छ होइन। उहाँ चाहिँ अब आउनुभयो, त्यो 2 वर्ष अगाडि चुनाव लड्नुभयो, आफ्नै गल्तीले उहाँले अब त्यो पनि चुनाव टिकट सिकट पनि फेरि लड्नुपर्ने परिस्थिति आयो। अब जस्तै सहकारी काण्डदेखि लिएर विभिन्न किसिमका काण्डहरू पनि आइरहेका छन्। अब अहिले अन्धभक्तहरू पछाडि लागिरहेका छन्, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ, अब हामीले अब खासै कुरा काटिहाल्नुपर्ने विषय छैन। नेपाली नागरिकले आफै थाहा पाउने कुरा हो, सचेत नागरिकले आफै बुझिहाल्छ प्रश्न रूपमा होइन।
हजुर
अब हामीले चाहिँ अब अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू र अहिलेको वर्तमान राजनीतिक दलको एउटा विभिन्न नेताहरू छन्, अहिलेको गृहमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै हैसियत थपिको जनताहरूले आफै नै बुझ्नुहुन्छ, आफै नै माथि पुर्याउने र तल झार्ने जनताहरूको हातमा छ। हामीले एकअर्काको प्रश्न एउटा चाहिँ कसैको पक्षमा र विपक्षमा बोलिराख्न यहाँ जरुरी छैन र जनताले बुझ्ने कुरा छन्। तर एकचोटि नेपाली नागरिकलाई, नेपाली पोलिटिकल म्यानहरूलाई सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा यहाँ भइरहने नेपाली पनि थुप्रै छन्, हजारौँ छन्, हजारौँ हजारौँको सङ्ख्या छन्। तर उहाँहरूले बुझ्नुपर्ने के हो र हाम्रो देशको हालत र हाम्रो देशमा र जापानमा हुनुपर्ने भिन्नता के हो, हामीले गर्नुपर्ने के हो र हामीले के के गर्दा हामीले वास्तविक देशको हकहितका निम्ति देश माथि जान सक्छ, माथि हुन सक्छ भन्ने कुरा हामीले सोच्न जरुरी छ। सोचेन भने हाम्रो अझैको पनि एक हजारौँ वर्ष हजारौँ वर्ष लागे पनि हाम्रो देशको हालत अझै तल माथि तलै हुनेछ र माथि हुने छैन भन्ने मलाई लाग्छ।
हजुर
अब म नेपाली नागरिक भएको हैसियतले आफै गर्व फिल के गर्न चाहन्छु भन्दा म मेरो देशमा पनि यस्तो शान्ति भएको भए, यो शान्तिको देश नाम मात्रै राखियो, आखिर दिन प्रतिदिन एउटा चाहिँ द्वन्द्व र हिंसा र एउटा चाहिँ अशान्तिको मात्रै मैदानमा दौडिनुभन्दा मेरो देश पनि शान्ति भएको भए एउटा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ एउटा मेरो देशको सुशान्ति, राजनीतिक एउटा अर्थतन्त्र सही तरिकाले माथि गएको भन्ने एउटा होप फिल गर्न चाहन्छु।
माथि आश भरोसा सबै नेपालीहरूमा पनि हुन्छ।
यति भन्दै म
ल हजुर, ल ल धन्यवाद।
हस्, thank you so much.
ल।